Hello guys, welcome to my vlog. आज चाहिँ म गोतोकुजी टेम्पल जाँदैछु, टोकियोको एकदमै फेमस, जसलाई क्याट टेम्पल भनेर पनि चिनिन्छ। क्याटहरू एकदम छ नै, जसलाई चाहिँ गुड लकको भन्ने पनि विश्वास गरिआइएको छ। आज चाहिँ म त्यतै जाँदैछु है त। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। किप वाचिङ, किप सपोर्टिङ है त। म चाहिँ अहिले बाहिर निक्लिसकेको छु गाइस, र तपाईँहरू देख्न सक्नुहुन्छ भर्खरै बाहिर निक्लिसकेको छु। Let's go. फेरि गाडी म चाहिँ जाँदैछु अब, यति टाढा आइसकेँ। ट्याक्क लगाएर। ओहो, यता पनि ब्युटिफुल पार्क, जताततै ब्युटिफुल पार्क छ यार यतातिर है त। हेर्दै गर्नु होला। देख्न सक्नुहुन्छ घर घरमै यसरी जङ्गलै लगाएका छन् यता। कस्तो फ्रेस हावा आइरहेको छ, पानी पर्ला जस्तो, पर्ला पर्ला जस्तो छ। इन्ट्रेस्टिङ। ल, हेर्नु यता ब्युटिफुल। यता चाहिँ घर बन्ने काम भइरहेको छ। सुजुकी बिल्डिङ। खतरा छ, खतरा। बल्ल मेन रोडमा आइपुग्यो। बोर्ड राखेको छ यस्तो। देख्न सक्नुहुन्छ, साइकलको लेन छुट्टै र मान्छे हिँड्ने लेन छुट्टै छ। साइकल कुदाउनु, उता साइकल कुदाउनु, मान्छे हिँड्ने उता, मान्छे हिँड्ने यता। अहिले चाहिँ म ठ्याक्कै सेदागाया पार्कमा छु। सेदागायाको एकदम पुरानो एन्ड ब्युटिफुल पार्क। तपाईँहरू पनि आउन सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ, साइकल कुदाउन सक्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ, अब यति धेरै मान्छे आएको छ कि शनिबार पनि भएर होला। 350मा पौडी पनि खेल्न सक्नुहुन्छ है त यहाँ आएर। सेटर आएर यसरी ब्युटिफुल भ्यू पनि हेर्न सक्नुहुन्छ है त। ओ खासमा म गोतोकोजी जाने भनेर हिँडेको हो कि गाइस, तर यहाँ साथी नआउने भएर म चाहिँ सेतागाई पार्कतिर आएको छु। सेतागाई पार्कमा चाहिँ एकदम तपाईँहरू बिहान बेलुका इन्जोय गर्न सक्नुहुन्छ। दुःख लागिरहेको छ, केही छैन। अब भोलितिर जान पर्ला गोतोकोजी चाहिँ। ठिकै छ,